नागरिकता बनाउन सिमकोटै जानुपर्ने। अब राज्यले यो कर्मचारीलाई पुरा गर्न सकेको छैन। त्यो स्थितिले गर्दाखेरि धेरै सिंहदरबार जस्तो लागेको छैन अहिले।
हामी कन त लगभग बाजुराले गरे, हुम्लाले केही गरे नै। हुम्ला बसै मात्रै बाजुरा मान्छे कति भन्दान तम्मा हुम्ला केही आन्नै नभन्दान, यति सुविधा यो भया यो भया भन्दान। दिल्ली त बच्चा बाटी बाजुराकै खाँदा हौ के भनिकन पनि पाउने भएले भन्नु।
बिरामी पऱ्यो भने हामीले त्यही मर्नु छ, जडा मुढा खानु छ। हामीले सरकारका टाटा हामीले पाया नै, बालबच्चाले पाया नै, हामी बुढा पाकाले पाया नै, कि मर्नु पर्यो कि हट्नु पर्यो, अरू क्या गर्नु।
स्वास्थ्य संस्थामा औषधि त्यस्तो सर कहिले हुन्छ कहिले हुँदैन, बिरामी आएर कहिलेकाहीँ औषधि नै हुन्न हस्पिटलमा होइन। औषधि यो छैन भन्दा चाहिँ गाउँको बिरामी आएर यो हस्पिटलमा के काम छ किन आएर बस्छ भन्छ। जस्तो एउटा कुरा अरू औषधि भन्दा नि हामीहरूलाई चाहिँ विशेष गरेर हामी अनामीहरूलाई भन्ने अनि मिडियाहरूलाई चाहिँ चाहिने डेलिभरी सम्बन्धीको लागि एकदम ठुलो समस्या छ। भन्दाखेरि बर्थिङ सेन्टर छ सर यहाँ होइन, बर्थिङ सेन्टर भनेर के गर्ने, भवनको हालत यस्तै छ, कुनै पनि सेवा सुविधा छैन। अब गएर होम डेलिभरी गराउनुपर्छ, होम डेलिभरी गराउन जाँदा नि सर कुनै पनि आर्टिकल्सहरू पुरा हुँदैन यहाँ, किन यो जाबो एउटा हातमा लगाउने ग्लोभ्स र बिरामीलाई सेवा दिने सिन्टो समेत नै हुँदैन।
चङ्खेली गाउँपालिका भन्नु मैले जानेको छु, पालिकाको काम केही कर्तव्य मलाई गतिलो लाग्दैन। हेर्नुहोस् होइन, वडाको 1 लाख दियो, त्यही 1 लाख पनि हेर्नुहोस् काम गर काम गरे पैसा आउँछ भन्यो। काम हामीले पहिले सिधा हामीले तल गुम्बो चिनेको छौँ नि सर, हाम्रो सब फिट गरिसक्यो, त्यो पैसा पनि अहिले छ पछि छ छैन, त्यो पनि पहिला पनि गतिलो थिएन। अब अहिले के अरे ऊ आएपछि त नेपाल सरकारले घर घरै पालिका वडा पालिकामा बुझाउने यस्तो गर्ने भनिसकेपछि अहिलेसम्म पनि केही अनुभव भएको छैन। हेर्नुहोस्, बालबच्चा बाल भत्ता त कहाँ खाएका छन्, अर्को कहाँ खाएका छन्, अपाङ्ग भत्ता कहाँ खाएका छन् सर, त्यो पनि अनुभव छैन हामीसँग।
यो राज्यले गाउँ गाउँमा सिंहदरबार भन्यो होइन, अधिकार त दियो। यो प्रत्येक वडामा, गाउँपालिकामा, नगरपालिकामा कर्मचारी पुर्याउन सकेन भने यो काम गर्न सकिनेवाला छैन। अधिकार दिनु ठुलो होइन, कर्मचारी पनि पुर्याइदिनु पर्यो। अब उम्मेदवार उठ्यौँ, काम गरौँला भनिकन भयौँ है, अझै पनि काम गर्न तयार छु।
गाउँमा तपाईँको सिंहदरबार त साँच्चीकै पुगेकै छ तपाईँको, जो कि हिजोको दिनहरूमा हामी 3 दिन 2.5 दिन लागेर सिमकोट पुग्नु पर्थ्यो सानो अफिसको एउटा काम लिएर। अहिले हाम्रो अब पालिकैमै केही कामहरू हाम्रो अब सिफारिसका कामहरू लगभग 64वटा सिफारिसको कामहरू तपाईँको वडामै हुन्छ। हामीलाई बैङ्कको आवश्यकता, एफएमको आवश्यकता हाम्रो पालिकालाई र हाम्रो पहल पनि भइराखेको छ। लगभग तपाईँको अनि अर्को तपाईँको इन्टरनेटका कुराहरू, अनि हाम्रो पालिकामा विशेष बत्ती छैन।